दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
कोलकाताको शहीद दिवस कार्यक्रममा बोले विनय तामाङ, भने बङ्गाल अनि भारतले गोर्खा शहीदहरूको सही सम्मान गरोस्। गोरामुमो दार्जिलिङ शाखाद्वारा नवनियुक्त अध्यक्ष अजय एडवर्डलाई पार्टीद्वारा स्वागत। जेबी तामाङ अन्य पार्टीमा जाँदा जीएनएलएफ पार्टीलाई केही फरक नपर्ने सौरेनी समष्टि प्रवक्ता एनबी लिम्बूको भनाई। गजलकार सुभाष श्रेष्ठद्वारा प्रकाशित लालिमा गजल प्रधान पत्रिकाको तेस्रो अङ्कको गरियो लोकार्पण। वृन्दावन स्कुलमा Second Kalimpong District ICSE Inter School Karate Do Championship सम्पन्न। मधुसूदन लामाको शब्द सङ्गीत अनि सञ्जय प्रसादको स्वर रहेको नक्कली गीती एल्बमको गरियो विमोचन। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ घैयाबारी शाखाद्वारा विद्यार्थीहरूलाई जनाइयो सम्वर्धना। यता मिसन कम्पाउन्ड क्लबद्वारा केडिक प्रधान रोडको सफाई अभियान सम्पन्न। अनि युवा कवि नितेन लामाकृत कविता सङ्ग्रह शब्द रङको गरियो विमोचन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कोलकातामा आयोजित शहीद दिवस कार्यक्रममा आफ्नो सम्बोधन राख्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै बङ्गालसितै भारत देशले गोर्खाहरूको शहीदलाई सही सम्मान दिया जाओस् भनी बताएका छन्।
यो धरतीको लागि, हाम्रो भविष्यको लागि, हाम्रो भावी पिँढीको लागि जसले आफ्नो अमूल्य योगदान दिए, उहाँहरूलाई, उहाँहरूको आत्मालाई सम्मान जनाउँदै म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। शहीदको न त कुनै धर्म हुन्छ, शहीद न त शहीदको कुनै जात हुन्छ। शहीदले केवल आफ्नो भावी पिँढी र आफ्नो सन्तानको निम्ति भविष्य निर्धारण गर्न आफ्नो प्राणको आहुति दिएको हुन्छ। यिनै विचारधारालाई न केवल बङ्गालमा मात्र होइन, सम्पूर्ण पहाडमा मात्र होइन, सम्पूर्ण भारतवर्षभरि यसको चिन्तन र मनन गर्नु आवश्यक छ। हाम्रो पनि यसै सप्ताह 27 जुलाईमा गोर्खाहरूको शहीद दिवस सर्वभारतीय स्तरमा हामी मनाउँदै आइरहेका छौँ। हामी चाहन्छौँ बङ्गालले अनि भारतले गोर्खाहरूको शहीदलाई पनि सही सम्मान दिया जाओस्। हामी शहीदहरूको निम्ति, शहीदहरूले जुन हाम्रो निम्ति भविष्यको बाटो निर्माण गरिएको छ, यसै बाटोमा आजदेखि उसो अग्रसर भएर हिँड्न सकौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखाका नवनियुक्त अध्यक्ष अजय एडवर्डको स्वागत जनाउन दलीय कार्यालयमा सभा सम्पन्न गरिएको छ।
आज गोरामुमो केन्द्रीय कार्यालयमा दार्जिलिङ शाखाको बैठक सम्पन्न गरिएको थियो। सभामा दार्जिलिङ शाखाका पूर्व सभापति एमजे सुब्बा, प्रवक्ता प्रभास्कर ब्लोन, नवनियुक्त सभापति अजय एडवर्ड लगायत केन्द्रीय कार्यकारी सदस्यहरू, दार्जिलिङ शाखाका पदाधिकारीहरू अनि पार्टी कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो। सभामा पूर्व अध्यक्ष एमजे सुब्बालाई खदा लगाएर स्वागत जनाइएको थियो। यसरी नै नवनियुक्त अध्यक्ष अजय एडवर्डलाई विभिन्न शाखाबाट आएका पार्टी कार्यकर्ताहरूले खदा लगाएर स्वागत जनाएका थिए। सभा गरिनुको औचित्यबारे नवनियुक्त अध्यक्ष अजय एडवर्ड अनि प्रवक्ता प्रभास्कर ब्लोनले थप बताएका छन्।
यो कि दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट हैन, यो पोस्ट चाहिँ सधैँभरिको लागि पहिला पूर्व हाम्रो दार्जिलिङ ब्रान्च दीपक गुरुङहरू अनि एउटा यो लाइफ लङ प्रकारले प्रेसिडेन्ट दार्जिलिङको हुन्छ भनेर त्यस्तो रीति थियो हैन। त्यो रीति चाहिँ अब चुज गरेर चेन्ज गरेर चाहिँ अब म यो पद चाहिँ 2 सालको लागि मात्रै लगेको हुँ। यो पद 2 साल पछि चाहिँ हैन फेरि एउटा नयाँ प्रेसिडेन्ट चुज हुन्छ। अनि जुन चाहिँ नयाँ प्रेसिडेन्ट चुज हुन्छ, जसले चाहिँ 2 साल भर्खर बिताएको छ प्रेसिडेन्टमा, उहाँ चाहिँ त्यसमा हुनु हुँदैन, हुनु सक्दैन। अनि 2-2 सालमा नयाँ कमिटी, नयाँ ब्रान्च कमिटी गठन हुन्छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीले सेकेन्ड लाइन अफ लिडरसिप हैन, सेकेन्ड लाइन अफ लिडरसिप पनि हामीले पोजिसनहरू दिनुपर्छ। सबैले यो पार्टीमा चान्स पाउनुपर्छ, एउटा प्रेसिडेन्ट हुनु, एउटा जेनरल सेक्रेटरी हुनु, एउटा पार्टी स्पोक्स पर्सन हुनु। त्यो गऱ्यो भने चाहिँ युथहरू पनि जुन चाहिँ भर्खरै आउँदैछ हाम्रो परिवारमा, उहाँहरूले पनि एउटा मौका, उहाँहरूले पनि एउटा भिजन राखेर म एक दिन पार्टीको प्रेसिडेन्ट हुन सक्छु भन्ने एउटा विचार उहाँहरूले राख्नुहोस् भनेर, राख्छ भनेर। अनि यो भन्दा भन्दै म यो विगतमा भनेकै चिजहरू जुन चाहिँ हामीलाई योपालि साइलेन्ट मेजोरिटी, हाम्रो कार्डर्सहरूले पुरा खट्यो, हाम्रो कन्भेनरहरू, हाम्रो प्रेसिडेन्टहरू सबैले खट्यो, तर योपालि हामीले आम जनता साइलेन्ट मेजोरिटीको भोट नपाएको भए हैन, हामी यो दुईटा इलेक्सनमा हामी सक्सेसफुल हुन्थेन। अनि त्यसकारण हाम्रो पार्टी जीएनएलएफ पार्टीले चाहिँ हैन आम आदमीको लागि यो 2 साल जब मेरो भर छ यो दार्जिलिङ एरियाको, मैले चाहिँ के भनेको छु, कार्यकर्ताहरूसँग एउटा सेयर गरेको छु कि हामीले चाहिँ आम आदमीको लागि जुनै जग्गामा हैन एउटा बस्तीदेखि लिएर चियाबारीदेखि लिएर हाम्रो बजारमा, अनि छिटै हामीले एउटा टाउन कमिटी पनि गठन गर्छ हैन। टाउन कमिटीमा हामीले टाउनमा जतिजना बसोबासो गर्ने हाम्रो कार्यकर्ताहरू छ, उहाँको एउटा टाउन कमिटी छिटोभन्दा छिटो त्यो गर्ने। अनि आम जनताको के के चाहिँ छ उहाँहरूको, हामीले एउटा भनेको आजको मिटिङमा हामीले के ढाक्यौँ भन्दाखेरि चाहिँ कन्ट्र्याक्टरहरू जतिजना छ हैन, उहाँहरूले चाहिँ कटमनी चाहिँ कसलाई नदिने। अहिलेको जिटिए क्षेत्रमा अरू कतिवटा क्षेत्रमा कटमनी दिनुपर्छ हैन, अफिसदेखि लिएर बाउहरूलाईदेखि लिएर हैन त्यहाँको ठुलो थालाहरूलाई दिएर एउटा कटमनी दिनुपर्छ। एउटा त्यसको पर्सेन्टेजै छ, 10% पार्टीलाई हैन, 5% को इन्जिनियरहरूलाई हैन। लास्टमा त्यो गर्दाखेरि हाम्रो बाटोघाटो, हाम्रो नाला झोडा, हाम्रो भित्ता, हाम्रो बिल्डिङहरू जुन चाहिँ सरकारको पैसा आउँदैछ हैन, यो सरकारको पैसा चाहिँ बरु हामीलाई पनि हाम्रो पार्टीबाट कसले यस्तो कटमनी माग्यो भने हामीले कारवाही गर्छौँ।
होइन। अनि यो जुन चाहिँ डिसअप्रोप्रिएट एसेट्स छ दार्जिलिङमा, गरिब, यति साह्रो गरिब, तर नेता हुने बित्तिकै उहाँहरूको बिल्डिङ, पैसा, रुपियाँ, यो चाहिँ कसरी यो इन्कम ट्याक्सले चाहिँ छिटोभन्दा छिटो जाँच गरिदियोस् भनेर हाम्रो निर्णय भएको छ। अनि 27 जुलाईमा मैले एउटा प्रेसिडेन्टको पद लिएर चाहिँ 27 जुलाईमा चाहिँ हाम्रो फर्स्ट एउटा मिटिङ राख्ने, अनि यो मिटिङ चाहिँ आम जनतालाई बताउने जिएनएलएफको यो 2 सालको हाम्रो कार्यक्रमहरू के छ। तर अध्यक्षको भनाइ अनुसार यो 2 सालमा जतिवटा इलेक्सन हुन्छ, जतिवटा इलेक्सन हुन्छ, 21सम्म, मेरो टर्म 21सम्म हो, जतिवटा इलेक्सन हुन्छ हामी त्यसको लागि रेडी हुन्छौँ। हामी जतिजना कार्यकर्ताहरू छ, जतिजना हामी हाम्रो टिम छ दार्जिलिङ ब्रान्चमा, हामी एउटा डिग्री कलेजदेखि लिएर होइन, एउटा गभर्मेन्ट कलेजदेखि लिएर जतिवटा इलेक्सन आउँछ हामी त्यसको लागि एकदमै रेडी हुनेछौँ। त्यसकारण
अध्यक्षको आदेश अनुसार 15 दिनमा जुन दार्जिलिङ ब्रान्च बनाउनु पर्ने आदेश दिनुभएको थियो, त्यसै अनुरूप अध्यक्षले हाम्रा श्रद्धेय दाई श्रीमान अजय एडवर्डज्यूलाई अध्यक्षको भार, दार्जिलिङ ब्रान्चको अध्यक्षको भार सुम्पिनु भएको थियो र त्यसमा अध्यक्ष, हाम्रो नयाँ अध्यक्ष अजय एडवर्डज्यूलाई हाउसले नै एकदमै खुसी हृदयले स्वागत जनाउनु भयो। त्यस्तै प्रकारले हाम्रो पूर्व सीसी चिफ कन्भेनर हाम्रो एमजी सुब्बा दाजुलाई उहाँको पार्टीप्रति गरेको योगदान कदरको सम्झना गर्दै उहाँलाई धन्यवाद स्वरूप खदा अर्पण गरियो र उहाँलाई जुन सेन्ट्रल कमिटीमा पद उन्नति गरेर लगेको छ त्यसमा पनि हाउसले हर्ष प्रकट गरेको छ। र यो ब्रान्च जुन गठन गर्ने जुन प्रक्रिया छ यसको धेरथोर खेसरा चाहिँ आज हामीले तयार बनाएका छौँ र जसमध्ये अध्यक्षले उहाँको टिममा, उहाँ काम गर्ने टिममा हाम्रा जेनरल सेक्रेटरीको रूपमा हाम्रो सन्दीप लिम्बू भाइलाई चयन गर्नुभएको छ। त्यस्तै प्रकारले अफिसियल स्पोक्स पर्सन दार्जिलिङ ब्रान्चको म स्वयं प्रभास्कर ब्लोन मलाई चयन गर्नुभएको छ र ट्रेजरर हाम्रो अनिल गुप्ताज्यूलाई चयन गर्नुभएको छ र यति कमिटी चाहिँ अहिले बनिएको छ। यस सँगसँगै 13वटा समष्टिको जति पनि प्रेसिडेन्टहरू छ उहाँहरूलाई एक्जिक्युटिभ मेम्बर राखेर चाहिँ आज हामीले दार्जिलिङ ब्रान्चको धेरथोर खेसरा चाहिँ तयार बनाएका छौँ। र अब दार्जिलिङ ब्रान्चको लगत्तै कार्यक्रम चाहिँ 27 जुलाईमा जुन शहीद दिवस सधैँ हामी जुन मनाउँछौँ र त्यो शहीद दिवस मनाउने हामीले लगत्तै कार्यक्रम गरेका छौँ।
जेबी तामाङ अन्य पार्टीमा जाँदा गोरामुमो पार्टीलाई केही फरक नपर्ने गोरामुमो सौरेनी समष्टि प्रवक्ता एनबी लिम्बूले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
उहाँको रिक्वेस्टलाई सम्झेर उहाँले पनि के अलिकति मान्छे चियाबारीको उयोमै काम गर्दै आउने मान्छे हो भनेर चाहिँ हामीले उहाँले पहिला माकपामा हुँदा पनि त्यही काम गर्नुभएको थियो र हामीले त्यसको आधारमा चाहिँ उहाँलाई हामीले वर्किङ प्रेसिडेन्ट एसपिडब्ल्यूको उहाँलाई बनाइदियौँ हामीले, होइन, मिटिङ गरेर उहाँलाई बनायौँ। तर उहाँले जुन प्रकारले एउटा चियाबारीको कर्मचारीहरूको लागि जुन एउटा उठान गर्यो त्यो ठिकै छ, राम्रै गर्यो उहाँले, नगरेको होइन, गरेको हो। हामीले डिएम एडिएमको अफिसतिर पनि उहाँलाई लगेर गएको हो र जिएनएलएफ पार्टीमा आएर उहाँले जुन प्रकारको एउटा स्थान पायो, उहाँले जुन एउटा नाम पायो, जुन सम्मान पायो, त्यो आधारमा चाहिँ हामीलाई चाहिँ उहाँले यो पार्टीलाई यसरी धोका दिन्छ भनेर सोचेको थियौँ न। तर एक्चुअली उहाँले जिएनएलएफ पार्टीलाई धोका दिएर अहिले उहाँ गोजमुमो टूमा गयो, कोही बात छैन, हाम्रो भनाइ केही पनि छैन। तर उहाँले पार्टी छोड्दैमा जिएनएलएफ पार्टीलाई तपाईँको यति पनि लेस मात्र पनि जिएनएलएफ पार्टीलाई कुनै मद्दत असर पनि पर्दैन र पार्टी उहाँले छोडेर गए, कोही बात छैन। तर जिएनएलएफ पार्टीमा जुन सम्मान पायो त्यो पार्टी त्यो सम्मान उहाँले गोजमुमो टूमा गएर त मरे पाउने पनि होइन। र यति भन्छु, हामी गोरामुमो पार्टीको तर्फबाट म पक्षबाट के भन्छु भने उहाँले जुन चाहिँ जिएनएलएफ पार्टीमा बसेर श्रमिकहरूको हितको निम्ति जुन चाहिँ काम गर्नुहुँदै थियो त्यो काम चाहिँ अब गोजमुमो टूमा गएर पुरा गर्छु भनेर उहाँले जुन हिजोको स्टेटमेन्टमा उहाँले भन्नुभएको थियो कन्फरेन्स गरेर, तर त्यो कुरा चाहिँ सरासर झुटो हो। उहाँले गोरामुमो पार्टीमा हुँदाखेरि त उहाँले त्यो उयो गर्न सक्नु भएन भने उहाँले गोजमुमो टूमा गएर चाहिँ कहिले पनि त्यो चियाबारीको श्रमिकको लागि चाहिँ 100% काम गर्छ भनेर चाहिँ हामी विश्वास कदापि गर्दैनौँ।
गजलकार सुभाष श्रेष्ठको सम्पादनमा प्रकाशित अर्धवार्षिक गजल प्रधान पत्रिका लालिमाको तेस्रो अङ्क आज विविध कार्यक्रमको साथ लोकार्पण गरिएको छ। गजल क्षेत्रमा अघिबाटै कलम चलाउँदै आइरहेका गजलकार सुभाष श्रेष्ठले नयाँ हस्ताक्षरहरूलाई पनि एउटा मञ्च प्रदान गरेर साहित्यको गजल विषयमा अघि डोर्याउने हेतुमा अर्धवार्षिक रूपमा लालिमा पत्रिका प्रकाशित गर्दै आइरहेका छन्। विभिन्न क्षेत्रका युवादेखि वरिष्ठ गजलगोहरूको गजल समावेश गरी श्रेष्ठले यसभन्दा अघि दुईवटा पत्रिका समाज अघि ल्याइसकेका छन् भने आज तेस्रो अङ्कको रूपमा यहाँको नेपाली साहित्य अध्ययन समितिको भाइचन्द प्रधान स्मृति सभागृहमा साहित्यिक कार्यक्रम आयोजना गरी लोकार्पण गरिएको हो। सङ्गीतकार मधुसूदन लामा, प्राध्यापक नवीन पौडेल, प्रणामी बालिका विद्या मन्दिरकी पूर्व प्राचार्य प्रतिभा कुमाई, शिक्षक धनमगर अनि सम्पादक सुभाष श्रेष्ठको बाहुलीबाट यस तेस्रो अङ्क लालिमा पत्रिकाको लोकार्पण गरियो। यसरी कार्यक्रमको दोस्रो सत्रमा लालिमा पत्रिकाभित्र समावेश गरिएका गजलका गजलगोहरू साथै अन्य अतिथि कविहरूद्वारा कविता, गीत, गजल आदि प्रस्तुत गरिएको छ।
गजल यस्तो छ। इमान्दारिताको बाटो पनि अब मोडिदिउँ जस्तो लाग्छ। वास्तवमा चाहिँ यो अहिलेको स्वार्थी संसारलाई समर्पित। इमान्दारिताको बाटो पनि अब मोडिदिउँ जस्तो लाग्छ, निस्वार्थ गाँसिएका नाता पनि अब तोडिदिउँ जस्तो लाग्छ।
एक दिनका निम्ति बाँच्ने आफ्नै छैन भर, आज छौँ भोलि हुन्छौँ हुन्नौँ कसले जान्दछ र।
लास पनि जिउँदो हुन्छ जस्तो तिम्रो याद यो छ, काँडा पनि कोमल हुन्छ जस्तो मेरो रात यो छ। एक धोका जिन्दगानी नभए कसले बुझ्छ।
स्वाभिमान र पवित्रता खै कता गयो, खुल्लै बाटोमा दिउँसैमाथि हिँड्नेहरू छन्।
तिमीसँग हाँसी खुसी यो जीवन जिउन पाए, यो भाग्यमा तिम्रो नाम कोर्छु अरे मैले।
अर्कोतिर यस्तै एउटा कलिलो देश छ जसलाई यो बिहान मनपर्छ। यसै अवसरमा नेपालबाट आएका अतिथि कलाकार जेके पोखरेलद्वारा पनि कविता वाचन गरिएको थियो।
तिमी जस्तो मान्छे देखेपछि मेरो मनको इन्द्रिय यसरी सरबराउन थाल्छ कि आफ्नै समाधिका समिधा झैँ चिरिएका सपनाहरूमा पनि एकाएक ढुसी पर्न थाल्छ।
यसरी उक्त पत्रिका प्रकाशित गरिनुको मूल उद्देश्यबारे सम्पादक सुभाष श्रेष्ठले विस्तृत जानकारी दिएका छन्।
विशेष गरेर आज गजल प्रधान पत्रिका, अर्धवार्षिक गजल प्रधान पत्रिका लालिमाको तेस्रो अङ्कको विमोचन गरिएको हो। योभन्दा अघि पनि पहिलो अनि दोस्रो अङ्कहरू गजललाई समेटिएर, गजलका विविध पक्षहरूलाई समेटिएर प्रकाशित भइसकेको थियो पत्रिका। र विशेष गरेर यस तेस्रो अङ्कमा चाहिँ पत्रिकाले जति पनि नयाँ गजल लेखनमा लागि परेका युवाहरू छन्, जति पनि कलमकारहरू छन्, उनीहरूलाई बढी प्राथमिकता दिएको छ। र यसरी यो गजल प्रधान पत्रिका नै निकाल्नुको आवश्यकता चाहिँ के हो भन्दाखेरि एउटा गजल लिएर गजललाई अघि बढाउन चाहनेहरूलाई प्लेटफर्म प्रदान गर्नु रहेको छ। अनि विशेष गरेर आज यो विमोचन, पत्रिकाको विमोचन गरिनुको उद्देश्य पनि त्यही हो। र आजको विमोचन कार्यक्रममा पनि यस तेस्रो अङ्कमा जति पनि नयाँ गजलकारहरूले, हैन, स्थापित गजलकारहरूले आफ्ना गजलहरू दिनुभएको छ, त्यसमा प्रकाशित भएको छ, ती गजलकारहरूले, सम्पूर्ण गजलकारहरूले आज आफ्ना आफ्ना गजलहरू यहाँ प्रस्तुत गरेका छन्।
कालेबुङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको सहयोगमा वृन्दावन स्कुलद्वारा Second Kalimpong District ICSE Inter School Karate Do Championship यहाँको वृन्दावन स्कुलमा सम्पन्न गरिएको छ।
सुसन कराटे एकाडेमीले कराते क्षेत्रमा कालेबुङको नाम उच्च राखेको छ। विशेष गरेर कालेबुङ डिस्ट्रिक्ट कराते एसोसिएसनको सदस्यको रूपमा सुसन कराते do एकाडेमीले विभिन्न प्रतियोगिताहरू निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा आज वृन्दावन स्कुलमा कालेबुङका आइसिएसई स्कुलहरूलाई लिएर प्रतियोगिता सम्पन्न गरिएको हो। प्रतियोगिताको आज चूडान्त खेल विभिन्न आयु वर्ग अनि ओजन वर्गमा सम्पन्न गरिएको छ। कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा जिल्ला युवा अधिकारी कृष्णकान्त घोष, एसयुएमआईका प्रिन्सिपल रेभरेन्ड डाक्टर जगत सहारा राई, ट्राफिक ओसी सुरज लामा लगायत विभिन्न स्कुलका शिक्षक एवं एसोसिएसनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूलाई वृन्दावन स्कुल ब्यान्डको साथ स्वागत जनाइएको थियो। कालेबुङ डिस्ट्रिक्ट कराते do एसोसिएसनका सभापति जयन्त लेप्चाको सभापतित्वमा सम्पन्न कार्यक्रममा कालेबुङका आइसिएसई विद्यालयहरूका खेलाडीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा सिक्किमकी अन्तर्राष्ट्रिय कराते खेलाडी गुरुङले काता प्रदर्शन गरेकी थिइन्। यसरी नै उनलाई वृन्दावन स्कुलकी प्रिन्सिपल सुप्रिया गुरुङद्वारा स्वागत जनाइएको थियो। यसै अन्तर्गत वृन्दावन स्कुलका ब्ल्याक बेल्ट खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडी तथा राज्य राष्ट्रिय स्तरका बेल्ट तथा मेडल हासिल गर्ने खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट सम्वर्धना जनाइएको थियो। आजको चूडान्त खेल अन्तर्गत विभिन्न आयु वर्ग अनि वजन वर्गमा खेल सम्पन्न गरिएको छ। कार्यक्रमलाई मुख्य अतिथि पुलिस अधीक्षक सूर्य प्रताप यादव, विशिष्ट अतिथि जिल्ला युवा अधिकारी कृष्णकान्त घोष लगायत अन्यहरूले सम्बोधन गरेका थिए। कार्यक्रममा वृन्दावन स्कुलका विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति पनि पेश गरेका थिए। कार्यक्रम गर्न सुशान्त थापाले सहयोग प्रदान गरेकोमा वृन्दावन स्कुलकै शिक्षक अमिर थिङले उनीप्रति आभार व्यक्त गरेका छन्।
Especially for this karate event, we are very thankful to Sushant sir and our coordinator, Miss Anisha Thapa. र मलाई कस्तो लाग्छ भने प्रोग्राम एकदमै जुन यो इभेन्ट आजको भइरहेको छ, राम्रो भइरहेको छ, and we are very glad to see that so many participants from different schools, in fact from almost all the ICSE schools have taken part. र यो एउटा very, very big event and it's a big platform to the students of different schools. यो वर्ष हाम्रो स्कुलले कन्डक्ट गरेको छ र obviously next year any, like, अर्को जुन ICSE school will continue this particular event. Thank you.
अतिथिहरूको बाहुलीबाट खेलाडीहरूलाई पारितोषिक वितरण गरिएको थियो। कार्यक्रमबारे सुशान्त करातेडो एकाडेमीका प्रशिक्षक सुशान्त थापाले थप बताएका छन्।
Association of ICSE Schools of कालिम्पोङको जति पनि स्कुलहरू छ, त्यसको अन्तर्गत आउने स्कुलहरूले चाहिँ यसमा सहभागिता जनाउन पाउनेछ है। काउन्सिलको चाहिँ अहिले एसजिएफआईसँग चाहिँ, एसजिएफआई भन्नुको मतलब चाहिँ Schools Games Federation of India द्वारा चाहिँ अलग्गै एफिलिएट गरेको छ काउन्सिललाई, सो that आइसिएससीको जति पनि स्कुलहरू छ, उनीहरू डिरेक्टली नै एसजिएफआई खेल्नु पाउँछ, तर थ्रु काउन्सिल। र आगामी 2 र 3मा अगस्तमा हुगलीमा सम्पन्न भइरहेको छ अन्डर 14, अन्डर 17, जुन चाहिँ गर्ल्स एन्ड बोइज क्याटेगोरी, र त्यसमा चाहिँ हामीले यही नानीहरूलाई छनौट गरेर त्यसमा सहभागिता जनाउनेछ।
मधुसूदन लामाको शब्द सङ्गीत अनि सञ्जय प्रसादको स्वर रहेको नक्कली गीति भिडियोको आज आपस होटलमा सार्वजनिक गरिएको छ।
नक्कली म्युजिक भिडियो विमोचन कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान, सङ्गीतकार मधुसूदन लामा, नाट्यकार ललित गोले लगायत कालेबुङका सङ्गीत क्षेत्रका कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूको बाहुलीबाट उक्त भिडियो सार्वजनिकरण गरिएको थियो। कार्यक्रमलाई तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, नगरपालिका अध्यक्ष रवि प्रधान आदिले सम्बोधन गरेका थिए। कालेबुङको लेजर लाइन स्टुडियोमा उक्त गीत रेकर्ड गरिएको थियो भने फोनिङ राई भिडियो डाइरेक्टर रहेका छन्।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ घैयाबारी शाखाद्वारा क्षेत्रका विभिन्न विद्यार्थीहरूलाई तथा खेलाडीहरूलाई कार्यक्रमबीच सम्वर्धना जनाइएको छ। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ घैयाबारी शाखाद्वारा आइतबार एक कार्यक्रमबीच समाजमा विशिष्ट योगदान दिने राजेन लोहार, एल्जेलिना विश्वकर्मा लगायत माध्यमिक, उच्च माध्यमिक र सीबीएसई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्वर्धना जनाइएको हो। खरसाङ महकुमा अन्तर्गत घैयाबारीको लोवर गैरी गाउँस्थित सार्वजनिक भवनमा एक सम्वर्धना कार्यक्रम अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ घैयाबारीको आयोजनामा सम्पन्न भएको हो। उक्त कार्यक्रममा सभाध्यक्षको रूपमा घैयाबारी शाखाका सभापति प्रसाद शङ्कर, प्रमुख अतिथिको रूपमा अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय सभापति कुबेर गहतराज उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा केन्द्रीय महासचिव रितेश मोथे, केन्द्रीय उपाध्यक्ष विनोद सार्की, घैयाबारी शाखाका उपाध्यक्ष हरिबहादुर खाती, मूल सचिव राजेन लोहार, कोषाध्यक्ष सञ्जय रसाइली आदि उपस्थित रहेका थिए। केन्द्रीय सदस्य एवं शिक्षक नयन खातीले सञ्चालन गरेको कार्यक्रममा अतिथिहरूको बाहुलीबाट डाक्टर भीमराव अम्बेडकरको तस्बिरमा धूप दीप प्रज्वलन गरिएको थियो। सदस्यहरूको निधनमा 1 मिनटको मौन धारण गरिएको थियो भने विपन विश्वकर्माले स्वागत वक्तव्य राखेको कार्यक्रममा दिया रसाइलीले स्वागत नृत्य प्रस्तुत गरेकी थिइन्।
यसै कार्यक्रममा अनुसूचित जातिको उत्थानको लागि लगातार खट्ने एवं सन् 2016मा भारतको दलित साहित्यबाट डाक्टर भीमराव अम्बेडकर राष्ट्रिय फेलोसिप प्राप्त गरेका घैयाबारी शाखाको सचिव राजेन्द्र लोहारलाई सल ओढाएर सम्मान पत्र प्रदान गरी सम्वर्धना जनाइएको थियो। एल्जेलिना विश्वकर्माले बक्सिङमा 2016मा दार्जिलिङ जिल्ला स्तरीय बेस्ट फाइटर, 2017मा स्वर्ण पदक, 2018मा काँस्य पदक अनि 2019मा दार्जिलिङ जिल्ला स्तरीय बेस्ट फाइटरको उपाधि जित्ने साथै दुईपल्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट सम्वर्धना ग्रहण गरिसकेकोले अनुसूचित जाति सङ्घ घैयाबारी शाखाको तर्फबाट सम्वर्धना जनाइएको छ। त्यसरी नै घैयाबारी क्षेत्रका विद्यार्थीहरूलाई सङ्घको तर्फबाट सम्वर्धना गरिएको छ। कार्यक्रममा घैयाबारी शाखाका सल्लाहकार मणिकुमार खाती लगायत केन्द्रीय समितिको पदाधिकारीहरूले वक्तव्य राखेका थिए। खरसाङबाट हनोक थापाको यो रिपोर्ट।
पढेर।
मिसन कम्पाउन्ड क्लबद्वारा केडी प्रधान रोडको आज सरसफाई गरिएको छ।
केडी प्रधान रोडबाट दिनहुँ कैयन बिरामीहरू अस्पतालसम्म पुर्याउने गरिने गरिन्छ। उक्त रोडका दुवैपट्टि झोडीले रोडको नाला समेत अवरुद्ध गरिसकेको थियो। यसै क्षेत्रको सामाजिक संस्था मिसन कम्पाउन्ड क्लबद्वारा उक्त रोड अनि क्षेत्रमा समय समयमा सरसफाइ गरिने गरिन्छ। यसै क्रममा आज मिसन कम्पाउन्ड क्लबका सभापति दिलीप राईको अगुवाईमा सदस्यहरूद्वारा सडक सरसफाइ गरिएको थियो। उक्त अभियानमा सचिव ज्योति एन्ड्रु सदा लगायत अन्य सदस्यहरू सेर्बुस गुरुङ, अनिल कालीकोटे, भीम तामाङ, योगेश गुरुङ, प्रभुदास मुखिया लगायतका अन्य सदस्यहरूको सहभागिता रहेको थियो। सदस्यहरूले काशीनाथ बुक स्टोरदेखि हस्पिटल नजिकसम्म सडकका दुवैपट्टिका झारपात फाँडेका थिए भने अवरुद्ध नालालाई सफा गरेका थिए। यसरी सफाई अभियान चलाउनु साथै आगामी 27 जुलाईको दिन रक्तदान शिविरको पनि आयोजना गरिने भएको संस्थाका सहकोषाध्यक्ष अनिल कालीकोटेले विस्तृत रूपमा जानकारी गराएका छन्।
अलिकति यहाँनिर सफाइ अभियान लागेको थियौँ, किनकि अस्ति 10-11 दिनको पानी वर्षाले यहाँ साह्रो सडकहरू मैला भएर तल हाम्रो यो काशीनाथको यसमा भल पहिरो भयो भनेर हामीले सुन्नमा आयौँ र अलिकति सरसफाइ पनि गऱ्यौँ। र 27 तारिक हाम्रो जुन चाहिँ कार्यक्रम छ, यो ब्लड डोनेसन क्याम्प मिसन कम्पाउन्डद्वारा आयोजित यो ब्लड डोनेसन क्याम्पमा चाहिँ हामीले राखेको छौँ, ब्लड डोनेसन क्याम्प राखेको छौँ र यसमा धेरै महानुभावहरूलाई पनि बोलाएको छौँ। र त्यहाँ पनि कतिवटा बाटोघाटो नराम्रो हुँदाखेरि, मैला हुँदाखेरि, अस्तिको वर्षाले पानीले हिलो माटो थुप्रेको कारणले गर्दा चाहिँ आज हाम्रो एमसीको युवा भाइहरूले अलिकति सफाइ गर्ने र यसको उद्देश्य चाहिँ अब हामीले आफ्नो गाउँघर, फेरि हस्पिटल यहीँ छ, स्कुल छ र कतिवटा बिरामीहरूले ल्याउने सम्भावना भयो र अलिकति सरसफाइ आज गऱ्यौँ।
जुनकेरी प्रकाशन मिलिङ चियाबारीद्वारा प्रकाशित युवा कवि नितेन लामाको कविता सङ्ग्रह शब्द रङ्गको आज मिलिङ क्लब घरमा विविध कार्यक्रमको साथ विमोचन गरिएको छ। क्षेत्रको जुनकेरी युथ क्लबको आयोजनामा यसरी लोकार्पण कार्यक्रम साथै 205औँ भानु जयन्ती समारोह सम्पन्न भएको हो। यस कार्यक्रममा सभाध्यक्षको रूपमा राजेन्द्र पासा अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहान, अवकाशप्राप्त शिक्षक बुद्ध सङ्गम, पेमा मोक्तान, शिक्षक सोनाम छिरिङ, अरुण राई आदि उपस्थित रहेका थिए। कार्यक्रमको सुरुमा जिटिएद्वारा निर्मित जुनकिरी भवनको उद्घाटन मिलिङ चियाबारीका वयोवृद्ध जितबहादुर राईले रिबन काटेर गरेका थिए। जुनकेरी युथ क्लबका सदस्यहरूद्वारा रामायण पाठ गरिएको थियो भने कार्यक्रममा मिलिङ चियाबारीका विद्यार्थीवर्ग अनि समाजसेवकहरूलाई पनि सम्वर्धना जनाइएको थियो।
भाइ अनुराग गुरुङ, आजको सभापति महोदय।
खरसाङबाट हनोक थापाको यो रिपोर्ट। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
Delhi Store, RC Mint Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
कोलकाताको शहीद दिवस कार्यक्रममा बोले विनय तामाङ, भने बङ्गाल अनि भारतले गोर्खा शहीदहरूको सही सम्मान गरोस्। गोरामुमो दार्जिलिङ शाखाद्वारा नवनियुक्त अध्यक्ष अजय एडवर्डलाई पार्टीद्वारा स्वागत। जेबी तामाङ अन्य पार्टीमा जाँदा जीएनएलएफ पार्टीलाई केही फरक नपर्ने सौरेनी समष्टि प्रवक्ता एनबी लिम्बूको भनाई। गजलकार सुभाष श्रेष्ठद्वारा प्रकाशित लालिमा गजल प्रधान पत्रिकाको तेस्रो अङ्कको गरियो लोकार्पण। वृन्दावन स्कुलमा Second Kalimpong District ICSE Inter School Karate Do Championship सम्पन्न। मधुसूदन लामाको शब्द सङ्गीत अनि सञ्जय प्रसादको स्वर रहेको नक्कली गीती एल्बमको गरियो विमोचन। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ घैयाबारी शाखाद्वारा विद्यार्थीहरूलाई जनाइयो सम्वर्धना। यता मिसन कम्पाउन्ड क्लबद्वारा केडी प्रधान रोडको सफाई अभियान सम्पन्न। अनि युवा कवि नितेन लामाकृत कविता सङ्ग्रह शब्द रङको गरियो विमोचन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।